बनाएको नक्कली कागज हो। रवि आफै भाग्ने भइदिएको भए रवि अहिले कहाँ जान्थे, कहाँ हुन्थे? रवि ए भाग्ने भइदिएको भए ए नेपालमा हुन्थे अहिले? जानेन।
हो।
रविलाई एक महिना अर्को चान्स दिने भनेपछि रविले के हुन्छ, जीवी राई तत्कालको तत्काल ल्याएर आउँथे। यो होइन, फेरि रविलाई चान्स दिउँ त, जीवी राई होइन, जीवी राईका बा पनि यो कानुनको अधिकारमा उभिन्छन्। हेर्नु होला, मैले लेखेर यो कसरी साधेका छन् होइन। ऊ दोषी मान्छेलाई खुल्लेआममा रोडमा हिँड्न दिइरहेछ, ऊ निर्दोष मान्छेलाई अहिले चिसो जेलको चिसो घडीमा बस्नु परेको छ। हो कि
रवि लामिछानेमाथि प्रतिशोध साधियो, कसरी साधियो?
हजुर,
होइन भन्दैछन् उनीहरूले त, कानुनले थुनेको भन्दैछन् उनीहरूले।
किन होइन? अब प्रमाण देखाउनु पर्यो नि। अब तपाईँको गगन थापाले संसद भवनमा खाली कागज देखाएर मेरो प्रमाण यहाँ छ, ऊ प्रमाण यहाँ छ, यहाँ छ भन्दाखेरि देखाएको होइन।
हो।
ऊ प्रमाण खाली कागज देखाउनु भन्दा उनले सक्कली प्रमाण रोडमा फालिदिएको भए, जहाँ फालिदिएको भए पनि रवि लामिछानेज्यूले रोडमा जहाँ फाले पनि फालिदिनुहोस्, म राजनीति छोडिदिन्छु भने होइनन्।
हो।
उनले फालिदिएको भए त खेलै खत्तम मान्छे त।
हो।
ऊ प्रमाणै छैन, कहाँबाट फाल्छन्? खाली कागज देखाउँदैमा अहिले मैले एउटालाई आरोप लगाउँ, मसँग प्रमाण छ भनौँ, मसँग प्रमाण नभए मैले प्रमाण छ भने भए हुन्छ? एउटाको चरित्र माथि हत्या गरे हुन्छ? चरित्र हत्या गर्नुभन्दा अगाडि आफ्नो दिमागलाई सोचौँ भन्छु म त तिनीहरूलाई, गगन थापा अनि विश्वप्रकाश शर्मा, तिनीहरूलाई म त्यो भन्छु के तपाईँको खाली कागज भन्दा पनि मान्छेलाई खाली कागज देखाएर कसैले पनि चरित्र हत्या नगर्नु होला भन्छौँ। यहाँबाट खबरदार गर्छौँ गगन थापा, विश्वप्रकाश।
गगन थापाले देखाएको संसदमा त्यो देखाइरहेका थिए नि प्रमाण, त्यो प्रमाण होइन।
हजुर, खाली कागज देखियो त प्रमाण भइदिएको भए त अहिलेसम्म लागु हुन्थ्यो त। ऊ निर्दोष मान्छेलाई यो दोषी हो भनेर साबित नगरिरहेछन्। ऊ जस्ता यी जो सहकारी ठगहरू छन् त, धनराज गुरुङ, ऋषिकेश पोखरेलको श्रीमती,
तर रवि लामिछाने सहकारी ठगुन भन्दैछन् यतिखेर।
मान्छेले भनेको ठग हुन् के, रियल ठग होइनन् के। रियल ठग भनेका यिनीहरू काङ्ग्रेस एमाले भित्रका साथीहरू छन्, धनराज गुरुङ, ऋषिकेश पोखरेल, अनि तिनी सुरेन्द्र भण्डारी, तिनीहरू हुन् मेन रियल सक्कली ठग भनेका। रविलाई बनाएका ठग हुन् के, रवि ठग होइनन्। ठग भइदिएको भए प्रमाण ल्याउनु पर्दैन। अहिले प्रमाण ल्याइदियो भने त नेपाली जनता पनि छल्लङ्ग हुन्थे, सबै छल्लङ्ग हुन्थ्यो त हामीहरू। किन प्रमाण ल्याउन सकेका होइनन्? निर्दोष मान्छेलाई जेलमा थुन्नु भन्दा पनि निर्दोष मान्छेलाई कसरी उसलाई फसाउँ भनेर यिनीहरू लागिराखेका छन् क्या। अब हुनेवाला छैन। 3 करोड जनताले अब तिनीहरूका गफ पत्याउनेवाला छैनन्।
तर रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर तपाईँहरूले हस्ताक्षर अभियान पनि पुर्याउनु भयो।
हजुर,
हस्ताक्षर अभियानले 40-45 लाख हस्ताक्षर पुर्याउनु भयो, तर त्यो हस्ताक्षर अभियान चाहिँ कहाँ पुग्यो के?
हस्ताक्षर अभियान
एउटा फोहोरको डस्टबिनमा फाल्ने काम बाहेक अरू के काम देखाएर?
किन 3 करोड जनता,
रवि लामिछानेको राजनीतिमा केही उतार चढाव केही भयो, फरक भयो?
ल तपाईँले 10 मिनटमा हाल्ने भन्नुभयो भने 40 लाख जनताले हस्ताक्षर गरेर राखन्। अहिलेको न्याय, पहिलाको न्याय
खै रवि लामिछाने न्याय पाएको,
अब पाउँछ के, अब दिन्छन्।
रवि लामिछाने न्याय पाउनुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँहरू?
3 करोड जनताले दिन्छन्, किन दिँदैनन्? यिनीहरूले दिनुपर्छ भन्ने हो, हामीले दिन्छौँ, 3 करोड जनताले दिन्छन् न्याय। 3 करोड जनता, हामी जनता होइन, हामी 3 करोड जनताले दिन्छन् न्याय। न्याय लय मरेको छैन। साँच्चीकै न्याय यो देशमा छ भने दिन्छ, होइन भनेपछि न्यायभन्दा ठुला जनता हुन्, जनताले दिन्छन् न्याय रविलाई।
हेर्नुहोस् त, जुन जेनजी आन्दोलनमा जेनजी आन्दोलनको मौका छोपेर रवि लामिछाने फिल्मी स्टाइलमा, हिरोको स्टाइलमा बाहिर ए भने गाडीमा चढेर हात हल्लाउँदै आए, यस्तो मौका छोप्न मिल्छ?
हो तपाईँको यहाँ सुन्नु, सबै ठाउँमा जेल जलाउँदै यहाँ जलाउँदै आयो होइन, अब बाँकी रहेको नक्खु कारागार होइन, नक्खु कारागारमा पनि अब तपाईँ सुरक्षा
तर रवि लामिछाने जेल जलाए पनि घरै जानुपर्छ त, घरै कुद्नुपर्छ त्यसरी फिल्मी स्टाइलमा। त्यो पनि गृह सचिवको पत्र आयो भने नक्कली कागज देखाउने
तपाईँको कहाँ नक्कली, रविले बनाएको नक्कली कागज हो। रवि आफै भाग्ने भइदिएको भए रवि अहिले कहाँ जान्थे, कहाँ हुन्थे? रवि ए भाग्ने भइदिएको भए ए नेपालमा हुन्थे अहिले? जान्थे, कहाँ जान्थे? रवि साँच्चीकै नेपालको हितको लागि, नेपालमा जनताको हितको लागि काम गर्ने मान्छे हुन्, यहाँ भागेर जानेका मान्छे होइनन्। यिनीहरू जस्तो नक्कल गरेर हामी बिमार भएर एक्टिङ गरेर भाग्ने। रवि हेर्नु, बिमारी भएर पनि उहाँ नक्खु कारागारमै गएर डाक्टर ल्याएर उहाँ औषधि गर्न लगाए होइन। रवि हस्पिटल नाटक गरेर हस्पिटलमा औषधि गरेको काहीँ देख्नुभयो?
छैन।
अनि होइन, रविलाई ठग भन्ने मान्छेले
त्यो पनि नौटङ्की गरेर, त्यो पनि मिडियाबाज गरेर उनले।
कुनले भन्यो त्यो?
बिरामी भएको मान्छे हस्पिटल जानु पर्दैन। कतिले त भन्ने यो पनि भन्ने स्वास्थ्यमाथि खेलवाड नगर है, घन्टीहरू फेरि जाक्योला भनेर चाहिँ अभिव्यक्ति दिएका थिए नि। स्वास्थ्यमाथि पनि तपाईँहरू स्टन्टबाज गर्ने, मिडियाबाज गर्ने, तपाईँहरू चर्चाको लागि जे पनि गर्ने तपाईँहरू।
कुनले स्ट्यान्ड हामीले गरेका होइनौँ के, रवि लामिछानेले स्ट्यान्ड गरेका होइनन्। रवि लामिछानेले के भने भनेपछि मलाई हस्पिटल नै पर्दैन, म नेपाली जनता र नेपालको हितको लागि काम गर्ने मान्छे हौ, मलाई यही आएर चेकअप गर्नुहोस्, मलाई यही भइपुग्छ भनेर उहाँले रवि दाइले भनेका हुन्।
के छ रवि लामिछाने त्यहाँ नोकु कारागारबाट आउँदै गर्दा गृह सचिवको पत्र जुन देखाउनु भएको थियो नि, त्यो नक्कली हो भन्ने कुरा गरिरहेको छन्, के हो त्यो खुलस्त पारिदिनुहोस् यतिखेर हाम्रा जनताहरूलाई।
नक्कली भन्ने मान्छे यिनीहरू काङ्ग्रेस एमालेका दुई चारवटा झोलेवाला मान्छेले भनेका होइनन्, अरूले भनेका होइनन्, नेपाली जनताले भनेका होइनन्। यी जो छन् त यी पार्टीका तीनवटा पार्टीका यो माओवादी काङ्ग्रेस एमालेका झोलेहरूले भनेका हुन् के, हामी 3 करोड जनताले भनेका होइनन्। जनताले त यो देशमा रवि विकल्प अरू कोही पनि हुँदैन, रवि बाहेक अरू कोही पनि होइन। अहिले भनेका छैनन् यो गृहमन्त्रीले काम गर्न सकेन, रवि नै चाहियो। किनभने अब 25वटा फाइल अरूले खोलियो, रविको पाला, रवि गृहमन्त्री हुँदाखेरि 26वटा फाइल खोलियो होइनन्। अहिले गृहमन्त्री यिनीहरू केपी ओलीलाई भर्खर अस्ति ऊ गर्यो भनेर तपाईँ उसलाई भित्र ऊ के भन्छन् उसको फाइल लिन मान्यो मानेन। अनि यो देशको लागि हितको लागि काम गर्नुपर्ने मान्छे जेलमा हुनुपर्ने।
के अहिले यो समयमा अहिलेको गृह अन्तरिम सरकारको नेतृत्वमा गृहमन्त्रीमा रवि लामिछानेको भइदिए कि यी भ्रष्टहरू चाहिँ पक्राउ पर्थे त, ओली पक्राउ पर्थे?
तपाईँ रवि गृहमन्त्री भइदिएको भए रविलाई एक महिना तपाईँले चान्स दिनु होला, एक महिनाभित्र यिनीहरू केपी शेरबहादुर देउबा, आर्जु राणा यिनीहरू लगायत यिनीहरू जति भ्रष्टाचारीहरू छन् त अहिले जेलको कटघरीमा, यो जेलको चिसो घडीमा हुन्थे, बाहिर हुँदैन थियो।
होइन दिउँसै सपना देख्ने तपाईँहरू रवि लामिछानेले शेरबहादुर देउबा, आर्जु राणा, केपी ओलीलाई भित्र खोज्नुहुन्छ, जेलमा हाल्न सक्ने हिम्मत आँट छ?
हेर्नु होला किन छैन? ल उहाँलाई गृहमन्त्री बनाएर त देखाउँ एकचोटि, उहाँलाई एकचोटि गृहमन्त्रीको अफर दिएर त हेरौँ, प्रधानमन्त्री अफर दिएर त हेरौँ, को को कतिखेर कुन समयमा बाहिर पक्राउ हुन्थे हेर्नु होला। आर्जु राणालाई उनकै उहाँमा पुलिस पठायो कि नै आर्जु राणाको घरमा पक्राउ गर्नको लागि? योभन्दा अनि के भन्छन् यिनीहरू आर्जु राणा तिनीहरू उसले जीबी राईलाई पनि उताबाट आउनुहोस् भनेर सिधै फोन गरे हो कि नै, तपाईँ आउनुहोस्, नेपाली जनताको पैसा तपाईँले कहिले।
जीबी राईलाई ल्याउन सक्नु भएन। जीबी राईलाई जुन लुकाउनमा, जुन गायब बनाउनमा रवि लामिछानेको हात छ। गृहमन्त्री हुँदा रवि लामिछाने ल्याउन नसक्ने, रवि लामिछाने गृहमन्त्री भएकै कारणले झन् रहस्यमय भएका हुन् जीबी राई भन्ने कुरा छ।
अब तपाईँको आर्जु राणा पक्राउ हुँदा गर्ने भनेर पुलिस घरमा पठाउँदाखेरि एकै रातमा एकजना दुईजना व्यापारी, एकजना व्यापारीको घरमा गएर ऊ के भन्छन् केपी ओली र शेरबहादुर देउबा मिलेर एकै रातमा सरकार चेन्ज गरे होइनन्। रविलाई एक महिना अर्को चान्स दिने भनेपछि रविले के हुन्छ जीबी राई तत्कालको तत्काल ल्याएर आउँथे। यो होइन, फेरि रविलाई चान्स दिउँ त जीबी राई होइन, जीबी राई त बा पनि यो कानुनको अधिकारमा उभिन्छन्। हेर्नु होला, मैले लेखेर यो पोइन्ट तपाईँले लेखेर राखेर राख्नु होला क्या। रविलाई अहिले एकचोटि चान्स दिउँ न।
भ्रष्टाचारीहरूमाथि रवि लामिछाने निर्ममतापूर्वक तरिकाले अगाडि बढ्नुहुन्छ होइन? दण्ड चलाउनुहुन्छ, कानुन दण्ड।
रवि लामिछाने जस्तो रवि मान्छे व्यक्ति होइन, प्राण हो के प्राण। रवि लामिछाने भनेको, रवि भनेको यो देशको के हो भनेपछि ऊ हो के यो मूर्ति भन्छ नि त हाम्रो यो मन्दिर हो। रविले सबै छ नि त, यो हामी जतिहरू युवा हुन्छ नि त, यो नेपाली जनतालाई शक्ति प्रदान गरेका छन् के, यो हामी नेपाली जनताको देवता हो के रवि लामिछाने भनेको, शक्ति प्रदान।
तर यतिखेर राजसभालाई चाहिँ सिद्ध्याउने, रविलाई पनि सिद्ध्याउने चलखेल भइरहेछ नि त। हेर्नुहोस् त, रवि राजसभामाथिको जुन सभापति पदबाट हटाउने, कुलमान घिसिङ ल्याउने, बालेनको समर्थन रहने, अन्य युवाहरू पनि आउने, बालेन शाह के अरे जुन बालेन शाह लगायतको टिमको चाहिँ राजसभाभित्र छिर्ने, राजसभालाई हाइज्याक गर्ने, कब्जा गर्ने भन्ने कुरा, रविलाई त्यहाँबाट निकाल्ने भन्ने कुरा आइरहेछ।
हजुर हो, यो गलत गरे, यो भनेको सिधै गलत हो, त्यो गलत हो।
कुलमान घिसिङको सभापतिमा आउने कुरा भएको छ, के हो कुरा?
सुन्नु, यो कुलमान घिसिङ बालेन, यो सुन्नु न, कुलमान घिसिङ बालेन शाहदेखि लगायत यिनीहरू युवाहरू एक ठाउँमा भएर हामी सबै अगाडि, सबै हातेमालो गराएर अगाडि बढौँ भने सभापति, हाम्रो सभापति भनेको नि रवि लामिछाने हो, हो कि नै?
होइन, तपाईँहरू कुलमान घिसिङलाई स्वीकार्नुहुन्न तपाईँहरूले? हो हो, रविले सभापतिबाट हटाउनु न तपाईँहरू?
कुनै
रवि लामिछाने नै हुनुहुन्छ सभापति, जेलभित्र हुनुहुन्छ त, किन नहटाउनु?
जेल हाम्रो अहिले विधानमा सभापति भनेको उहाँ हो, हाम्रो सभापति उहाँ, पार्टीको सभापति उहाँ हो, उहाँ हाम्रो साथीहरू।
हेर्नुहोस् त, राजसभा भाताभिङ्ग हुन थालिसक्यो, मुकुल ढकाल निस्किसके, सुमना श्रेष्ठ निक्लिसके।
ती अवसरवादीहरूको कुरा नगर्नुहोस् न।
अवसरवादी हुन्, तपाईँले अवसर कसरी देख्नुभयो? कसरी अवसरवादी भयो उनीहरू?
किन पदको लोभले उता जाने, उता पद नपायो भनेपछि फेरि उता जाने, उता उता, तिनीहरूको कुरा नगरौँ। एक नम्बरमा तिनीहरू भन्दा पनि उनीभन्दा महा रवि भनेका अरू अरू आइसकेका क्या। राजसभा हेर्नु न, एक अहिले यो फागुनको यो 21 गते हुने चुनाव छ त, चुनावमा तपाईँको एकल पार्टी यो बहुमत हुन्छ क्या, बहुमत पहिलो पार्टी बन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
फेरि दिउँसै सपना देख्न थाल्नुभयो क्या। राजसभा सभापति रवि लामिछाने खोरभित्र हुनुहुन्छ, बाहिर चर्को आलोचना छ, त्यही पार्टीलाई पनि कतिखेर सिद्ध्याउने भनेर चलखेल भइरहेको छ। तपाईँ हुनुहुन्छ बहुमत ल्याउँछ एक्लै सिङ्गल एउटा पार्टीले।
दुईजना
देख्नु भएको छ यता एमाले काङ्ग्रेसका 7 लाख, एमालेका 6 लाख भोटहरू कहाँ गए तिनीहरू? कब्जा छैन उनीहरूको, सिन्डिकेट छ उनीहरूले।
तपाईँहरूका यिनीहरू
सक्नुहुन्छ एमाले काङ्ग्रेसको सिन्डिकेटलाई भत्काउन सक्नुहुन्छ?
काङ्ग्रेस र एमाले भन्ने पार्टी जिरो हुन्छ।
त्यो हिम्मत आँट चाहिँ राजसभामा छ।
हेर्नु, फागुनमा जिरो हुन्छ क्या काङ्ग्रेस र जिरो।
एमाले काङ्ग्रेस जिरो हुन्छ, एमाले काङ्ग्रेस पक्का साफ हो।
काङ्ग्रेसमा चाहिँ सुन्नु, काङ्ग्रेसमा शिखर कोइराला, सुनिल शर्मा, चन्द्र भण्डारी तीनवटा सांसद तिनीहरू हुन्छन्। अनि एमालेमा हाम्रो सुवाङनिया हुन्छन् त, उहाँ सुवाङनियाको छोरा के भन्छन् उहाँको नाम हो, एमालेमा उहाँ बाहेक अरू कोही पनि हुँदैन एमालेमा। अनि पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, अरू यो जेनजीकाहरू हुन्छन् त, उनीहरू आउँछन् होला। हाम्रो उनले भने खान हाम्रो पार्टीमा के भने खान भनेपछि सबै साथीहरूले, हाम्रो पार्टीको साथीहरूले सबै युवा जेनजी सबै मिलेर हातेमालो गराउँ, देशलाई अगाडि बढाउँ भन्ने छन् क्या।
बालेन, कुलमान र रविहरू चाहिँ रवि एकसाथ मिल्ने अवस्था बन्छ।
किन नमिल्नु? एक उनीहरूले
कुलमान घिसिङ र बालेन शाह चाहिँ राजसभामा आउनुहुन्छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ, तपाईँहरू एक्लो एक्लो जानुहुन्छ भनेपछि कहिल्यै पनि तपाईँ साथ जनताले दिँदै दिँदैनन्। तपाईँ रवि, बालेन, हर्क, कुलमान सबै सबै एउटैमा आउनु होला, एउटैमा आएर हातेमालो गराएर अगाडि बढाउँ, बल्ल देशको अर्थतन्त्र अगाडि बढ्छ भन्छौँ क्या म त।
सुशासन कायम हुन्छ,
हुन्छ, 100% हुन्छ त। किन यही तपाईँको लेखेर हेर्नु होला, फागुन 21 गतेमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी नआयो भनेपछि मेरो कानै काटेर छोडिदिनु होला। मैले यही भनेको कुरा हो है, तपाईँ मिडियामा भनेको 100% भन्ने त मैले नाम भने त काङ्ग्रेसमा चन्द्र भण्डारी, सुनिल शर्मा र
पहिलो पार्टी बन्छ। होइन, तपाईँको कान काट्ने अवस्था होला है, याद गर्नुहोस्, विचार गर्नुहोस्।
ल हेर्नु होला, पहिलो पार्टी नआयो भनेपछि के भन्ने? राष्ट्रिय स्वतन्त्र पार्टी पहिला जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको।
ओलीजीले के भन्दै हुनुहुन्छ? हामीलाई आगो लगाए, ध्वस्त बनाए, खरानी बनायो, तर हामी त्यही खरानीको टिका लगाएर खरानी टकटक्याउँदै भए पनि आउँछौँ। हामी जनतासम्म जनताको मत लिएर हामी देशको सर्व उत्कृष्ट, देशको शक्तिशाली हामी नेतृत्वमा पुग्छौँ भनेर चाहिँ छाती पिटिरहनु भएको छ। देख्नु भएको छ केपी ओलीजीलाई?
अब फेरि अन्त हामी अब नेपाली जनताले फेरि रक्सी र मासुमा बेच्ने भनेपछि केपी ओली त्यो नआउने भन्ने चान्स छैन, आउँछ होला। तर यो भ्रष्टाचारको जगमा उभिएको पहिलो भनेको केपी ओली शर्मा हो। त्यसलाई चाहिँ यो 84मा
होइन, तपाईँले भन्नुभयो केपी ओली भ्रष्टाचारको जगमा उभिएको पहिलो व्यक्ति कसरी भन्नुभयो? के छ तपाईँसित प्रमाण? यत्तिकै हावातालमा बोल्ने?
गिरिबन्दी कसले गरे? त्यसले गरे होइन, कसले गरे हो? मान्छे लिएर उता विदेशमा बेचे त्यसले होइन, हो कि होइन भन्नु त? यो हामीले भने हो, सबै मान्छेले लेखे होइन, 3 करोड जनताले लेखे होइन, मैले मात्रै लेखे होइन क्या, 3 करोड जनताले। सबैभन्दा यो भ्रष्टाचारको जगमा उभिएको मान्छे यो केपी ओली हो। केपी ओली यो देशको प्रधानमन्त्री, योभन्दा अगाडि प्रधानमन्त्री भएकोमा दुर्भाग्य थियो। धन्न नै अब जेनजीले आफ्नो हातमा सरकार लिएर बल्ल चाहिँ अब केही होला जस्तो थियो। अब अहिले गृहमन्त्री उसले पक्राउ गर्न नसकेको कारणले गर्दा झन् गाह्रो भइरहेछ क्या।
तपाईँलाई थाहा छ यो सरकारलाई पनि ढाल्ने यो विघटन अवैधानिक सरकार हो। अदालतमा रिट परिसकेका छ, 12 गते पेशी छ। फेरि यो सरकार ढलेर प्रधानमन्त्री बन्ने सपना केपी ओलीजीले देखिरहनु भएको छ। चाहन्छु नि भन्ने ठान्नु भएको केपी ओलीजीलाई?
केपी ओली प्रधानमन्त्री भने केपी ओली प्रधानमन्त्री होइन, कुन बेला केपी ओली जेलमा सरिन्छ भन्ने मात्र छ क्या जनताले। कुन दिन केपी ओली जेलमा गएको हेरौँ भनेर जनता लागिरहेका छन् क्या।
होइन, केपी ओलीको अबको भविष्य भनेको जेलको भविष्य हो।
जेलमा, अब जेलमा सर्नु विकल्प अरू कोही पनि छैन।
होइन, तपाईँले भन्दैमा जेलको भविष्य हुन्छ होइन, यो विगतका कुराहरू कोट्याएर फेरि अहिले पनि जेलमै जान्छन् भन्ने
14 वर्ष जेल बस्यो होइन केपी ओली। पहिला लोकतन्त्र ल्याउनको लागि केपी ओली 14 वर्ष जेल बस्यो, 14 वर्ष जेल त्यो लोकतन्त्र ल्याउन बस्यो।
अब के का लागि जेल? अब जेल के का लागि?
त्यो धर्मप्रसाद ढकाल झापाको एकजना सोझो मान्छेलाई बन्चरो लानेर मारे होइन केपी ओली 14 वर्ष जेल। के ऊ लोकतन्त्र ल्याउन बस्यो हो कि मान्छे मारेर हतेर ऊ जेल बस्यो? ए नखु रवि दाइ जो जेलमा छन् त्यही जेलमा बस्यो होइन केपी ओली, हो कि होइन?
अब के का लागि जेलमा जाने त?
अब अहिले कति हेर्नु न, कतिवटा भर्खर भर्खरका साना साना हुर्कँदै गरेका, कोही होइन कलेज पढ्दै गरेका, कोही 10 पास गर्दै, कोही 8 पास गरेका विद्यार्थीहरूको टाउकोमा ताती ताती गोली हाने, मान्छे मारा फेरि मान्छे मारा, हत्यारा अपराधी होइन, त्यसलाई जेल हाल्नु पर्दैन।
होइन, ओलीजीले भन्नुभयो हामीले गोली हान्न आदेश दिएकै थिएनौँ, हामीले प्रहरीसँग भएको गोली नै थिएन त्यहाँ, बाहिरबाट अरूले चलाएको गोली हो त्यो, हामी प्रहरीले त हान्दै हानेको होइन भन्नुभयो, हामीले त्यो गोली हान्ने आदेशै दिएका थिएनौँ भन्नुभयो।
हामीले अनि उनले नहानेको बाहिर विदेशीको पुलिस आएर हाने, उनले विदेशले इन्डियाको उनले त्यो प्रधानमन्त्री नरेन्द्र मोदीले भन्यो, अनि ऊ बाहिरका मान्छेले भने गोली हान्दै यहाँका युवाहरू भर्खर भर्खर सानै हुर्केका गरेका विद्यार्थीहरूलाई मार भनेर बाहिरका मान्छेले भने, अन्त तिनीहरू चोर डाँका फटा अपराधीले भने होइन नि त। हेर्नु न अहिले तिनीहरूका भर्खर आलै खुन देख्दाखेरि के हुन्छ भनेपछि हाम्रो के हुन्छ भने भित्री आत्मा नै भक्कानिएर आएको हुन्छ क्या तिनीहरूको। यस्तै कारणले हो भनेपछि यिनीहरूलाई अहिले न अहिले घाँटी यहाँको ऊ के भन्छन् फाँसी दिने चलन भइदिएको भए तत्कालको तत्काल यिनीहरूलाई फाँसी दिनुपर्ने थियो क्या,
फाँसी दिनुपर्ने अवस्था हो र यिनीहरूको।
हुन्थ्यो क्या लास्टै। यहाँ कानुन भइदियो, फाँसी दिने कानुन भइदिएको भए तत्काल फाँसी दिनु पर्ने थियो यिनीहरूलाई।
अब केपी ओली, गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई विध्वंसकारीमा जुन जसरी दमन गरिएको थियो तिनीहरूलाई पक्राउ गर्ने हिम्मत आँट कसको छ त? अब कसले गर्छ? सलमलाइरहेका छन्, फेरि आउँछौँ भन्दैछन्।
यो अब आउने अब यो फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पहिलो पार्टी हुन्छ, सरकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूलाई जेलको चिसो घडीमा थुनाउँछ। हेर्नु है, लेखेर हेर्नु होला यो
देशको पहिलो पार्टी राजसभा बन्छ, ओली देउबा प्रचण्ड सबलाई
100%। अहिले जनताले चाहेको रवि बनिरहेछ, जनताले खोजेकै रवि बनिरहेछ अहिले। तिनको जनताले रवि नै चाहियो भने के भने
जनताले भने अदालतले भित्र थुन्या छ।
अदालत योभन्दा अगाडि अदालत कसको थिए? यिनीहरू काङ्ग्रेस एमालेको थिए, माओवादीको थिएनन् थिए। अहिले अरूको थिए। नेपाली जनताको हितको लागि काम गर्ने न्यायालय भइदिएको भए अस्ति नै रवि छोड्थे। यिनीहरू पार्टी काङ्ग्रेस एमाले माओवादीका न्यायालय बीच न्यायालयमा यिनीहरूकै पुलिस पनि यिनीहरूकै भएर अहिले रविले दुःख पाउनु परेको हो के यहाँ।
अब यो अन्तरिम सरकारले रवि लामिछानेलाई न्याय दिन्छ त? केही राहत दिन्छ, केही सहुलियत दिन्छ? विश्वास छ तपाईँहरूलाई? अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले के भन्दैछ? ठगै हुन् रवि लामिछाने भन्ने कुरा गरिरहेका छन्, मिडियामा देख्नु भएको छैन? योभन्दा पहिला दिएका।
उनले आजखेरि आँट हिम्मत र साहस बोकेको भइदिएको भए अहिले यिनीहरू शेरबहादुर देउबा उता के भन्छन् विदेश जानु पर्ने थिएन, जेलमा हुन्थ्यो। आर्जोनालाई विदेश औषधि गर्न जानु पर्ने थियो, जेलमा बस्नु पर्ने थियो। केपी ओली अहिले के हो चार्टर के भन्छन् हेलिकप्टरमा फनफन घुम्नु पर्ने थिएन, उति नै जेलमा हुन्थ्यो।
हो,
आँट गरिदिएको भए ऊ जस्तो आँट मतिएर गृहमन्त्री हो क्या, ऊ काम गर्न नसक्ने त्यस्ता पनि गृहमन्त्री उनले काम गरेको भए अस्ति यो सरकार भयो कति एक महिना भइगयो होला होइन सायद, अनि भइसक्यो त लगभग एक महिना क्रस भइसक्यो।
45-46 दिन भयो।
उनले एक महिनाभित्र यिनीहरू सब सब भ्रष्टाचारीहरू जीबी राई पनि अहिलेसम्म आउँथ्यो। पहिला रवि गृहमन्त्री हुँदा जीबी राई ल्याउनु पर्यो, जीबी राई ल्याउनु पर्यो भन्थे यिनीहरू सबै। अहिलेको गृहमन्त्री कहाँ छन्? ले घाम तापेर बसिरहेछन् त। अहिले गृहमन्त्री पनि ल्याउन सक्थ्यो त, जीबी राई ल्याउन सक्दैन पर्दैन। जीबी राई ल्याइदिएको भए दुधको दुध पानीको पानी यही सुटिन्थ्यो, रवि दोषी हो निर्दोष हो भनेर। जीबी राई ल्याउन नसक्ने निर्दोष मान्छेले रवि ठग हो। अब तपाईँको अस्ति रवि जेलमा बाहिर निस्कँदा बित्तिकै अझै के भनिरहेको थिए एमाले काङ्ग्रेसका छाउरा छाउरीहरूले, ओ रवि भित्र भए पनि सुख छैन, बाहिर आइसकेपछि अहो आफू भाग्यो सबै जेलका मान्छे सबै जेलमा भगाउने का रवि गइरहेको थियो। अरू जेलमा रवि भइदिएको भए अरू ठाउँ भगायो भन्ने हुन्थ्यो। ऊ त उहाँ सबै जेल जलिसकेपछि ऊ नक्कु जेल बाँकी थियो होइन, त्यहाँको जेलको मान्छेलाई अब तपाईँ यहाँ असुरक्षित भयो, तपाईँलाई सुरक्षा दिन सक्दैनौँ, तपाईँको
हेर्नुहोस् न, रवि लामिछानेले नक्कु कारागार फुटालेर बाहिर आउँदाखेरि 15-16 हजार कैदीहरू भागे, अझै पनि 5,000 कैदी प्रहरीको नियन्त्रण बाहिर छन्। देश त सङ्कटमा पर्यो। हेर्नुहोस् त, हेर्नुहोस् त प्रचण्ड।
रविले तोडेर तोडफोड गरेर बाहिर निस्क्या हुन्छ। रविलाई त्यहाँको पुलिसहरूले जब रवि नुहाइँदै गर्न टोयलेटभित्र छिरिरहेको थियो होइन बाथरुममा, उहाँ पुलिसले के भने ए तपाईँलाई असुरक्षा भयो, तपाईँलाई हामीले सुरक्षा दिन सक्दैनौँ, तपाईँ चाहिँ आफ्नो ऊ के भन्छन् आफ्नो घरमा गएर सुरक्षा हुनु होला, तपाईँले हामीले बोलाएको समयमा तपाईँ आउनु होला भनेर भनेका हुन्। रवि आफै भागेर गएका होइनन्। यो झुटो हो।
अब हजुर, अब यो अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीजीले हिजोको दिनमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर चाहिँ जुन अभिव्यक्ति दिनुभएको थियो नि, अब त्यसरी नै अब यो सरकारले त्यो हिजोको एमाले काङ्ग्रेस गठबन्धनको सरकारले गल्ती गरेको त्यो गल्ती अब यो अन्तरिम सरकारले सुल्झाउँछ कि नै? के रविलाई छुटाउने त्यो वातावरण बनाउँछ कि नै? अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले बनाउनुहुन्छ कि नै?
न्यायको मूर्ति, यो न्यायलाई मानेको मान्छे अहिलेको प्रधानमन्त्री हाम्रो सुशीला कार्की हुनुहुन्छ अहिलेको प्रधानमन्त्री, उहाँले 100% रविलाई दाईलाई न्याय दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीहरूलाई होइन।
हो।
अब रवि दाई निर्दोष भए हुन्छन् हुन् भनेर साबित पनि हुन्छ योभन्दा पछाडि। अब तपाईँको पनि आफै गएर हस्ताक्षर गरिरहेछन् होइन, उहाँ निर्दोष हुन् भनेर, उहीँ हो न्यायालय भने पनि उहीँ हो, न्यायालयको मूर्ति पूजा गर्ने अहिले हामीले न्याय मिल्छ भनेर हामीले उहाँलाई स्वीकारेका छौँ।
हो।
हामी उहाँपछि धेरै विश्वास छ एकदम एकदम
ढुक्क हुनुहुन्छ रवि लामिछाने, अब रिहाई हुनुहुन्छ, छुट्नुहुन्छ, फेरि आफ्नो जुन राजनीतिक यात्रा सुरुवात गर्नुहुन्छ होइन?
मजाले। तपाईँको उनीहरूलाई दोषी हुन् भने पनि प्रमाण पनि छैन, दोषी हुन् भनेर भन्ने होइन, उनीहरूले बनाएको अहिलेसम्म प्रमाण भइदिएको भइदिए त अहिलेसम्म त नेपाली जनता पनि छर्लङ्ग हुन्छ, ओहो ए रवि त यस्तो रहेछ भन्ने प्रमाण ल्याउन नसक्ने ठग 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 बनिरहेछ मान्छेले भनेको भने।
हो।
अब एउटाको चरित्र हत्यामाथि कति खेलफेर गर्न सके भने रविको
हो।
चरित्र हत्यामाथि हत्या गर्नुभन्दा आफ्नो दिमागलाई पनि गिदीलाई पनि सम्हाल्नुहोस् भन्छ क्या म तिनीहरूलाई। रविको चरित्रमाथि एउटा निर्दोष मान्छेलाई घुमाइरहेछ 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 घुमाइरहेछ। अब हामीले के गर्नुपर्ने मान्छे भने यिनीहरू जो छन् त काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचारीहरूलाई जसरी गोली ठोकिरहेछन् त यतिका मान्छेहरूलाई, यिनीहरूलाई पनि 77वटा जिल्लामा घुमाउनुपर्छ क्या, कालो मोसो दलेर जुत्ताको माला लगाएर देशैभरि घुमाउनुपर्छ। अब लास्ट
रासोपाले घुमाउँछ, एमाले काङ्ग्रेस माओवादीका नेताहरूले कालो मोसो दलेर स्वतन्त्र जिल्ला घुमाउने आँट छ?
3 करोड जनताले घुमाउँछन्, लेखेर हेर्नु होला, जनताले घुमाउँछन्। अब न्यायालय पनि
त्यो दिन आउँछ।
आउँछ होइन, यही फागुन 21 गते पछि चुनाव हुँदा बित्तिकै आउँछ हेर्नु।